नमस्ते सबैजनालाई। आज अगस्त 5 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 40 अङ्कको वृद्धि देखिएको छन्। 1.47% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2796मा क्लोजिङ दिएको छन्। अस्ति नेप्सेमा सामान्य करेक्सन देखिएको थियो, त्यो करेक्सन सामान्य अवस्थामै टुङ्गिएको छन्। आज त्यसलाई इन्भ्यालिड गराउँदै नेप्से वृद्धि कायम नै राखेको छन्। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस अनि ट्रेडर फ्लोर सिट अनि के अरे सेयर बजारसँग सम्बन्धित न्युजहरूको पनि अपडेट गरौँला। आज नेप्से ओपनिङ भएको थियो 2770मा। त्यसपछि ओपनिङ भए लगत्तै अलिकति फ्लक्चुएट देखियो आजको इन्टरडेमा चाहिँ हैन। कहिले बायरले कन्ट्रोल गर्ने, कहिले सेलरले कन्ट्रोल गर्ने, केही समय चाहिँ सेलरले कन्ट्रोल गर्ने प्राइस गरेको थियो। आजको इन्टरडेमा 2745सम्म आइपुगेको थियो, तर त्यसपछिको सिनेरियो केही साइडवेज जस्तो देखियो। तर लगभग नेपालको सन्दर्भमा 1 बजे पछिको सिनेरियो चाहिँ पुरै बायरहरूले कन्ट्रोल गरेको देखियो, हायर हाई बनाएर गएको हैन। त्यसपछि सामान्य आजको हाई बिन्दु रहेको थियो 2805सम्म पनि पुगेको थियो, अस्ति पनि पुगेको थियो 2805सम्म, तर 2800 माथि क्लोजिङ दिन सकेको छैन हैन। आज पनि 2796मा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 21 अर्ब 86 करोडको किनबेच भयो भने 4 करोड 97 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। 163वटा कम्पनीका लगानीकर्ताले आजको इन्टरडेमा कमाएका छन्, 78वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, एकवटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सबै हाइड्रो पावर रहेको छन्। आजको इन्टरडेमा सर्किटकै लेभलमा वृद्धि हुने कम्पनी भनेको 13वटा रहेको छन्। हिमालयन इन्सुरेन्सको सर्किट लाग्यो, रावाको सर्किट लाग्यो, हातवाईको सर्किट लाग्ने क्रम जारी रहेको छन्। त्यसपछि रुरु अनि सिएसडिसी, एसएमजेसी अनि यो कुथेली बुखारी, अनि त्यसपछि यो भगवती हाइड्रो पावरको पनि आजको इन्टरडेमा सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बल्ल आज नेपाल फाइनेन्सको टप लुजर्समा नाम देखिएको छन्। अस्ति पनि टप लुजर्समै नाम देखिएको थियो, सर्किटकै लेभलमा गिरावट भएको थियो, तर अन्तिम मिनटमा के अरे गिरावट आएको के अरे वृद्धि भएर अन्तिम मिनटमा प्राइस म्याचिङ गराएर बढाएको थियो होइन। तर आज चाहिँ यो कुरालाई हामी टेक्निकल चार्टमा पनि हेरौँला, एनएफएक्सको कस्तो सिनियर रहेको छन्। अनि हिमालयन लघुवित्तको पनि आजको इन्टरडेमा गिरावट आएको देख्यौँ 7%को। Guhyeshwari merchant bank and finance के अरे टप लुजर्समा चाहिँ धेरै जसो फाइनेन्स रहेको छन् भनेर बुझ्न सकिन्छ। श्री इन्भेस्टमेन्ट फाइनेन्स अनि त्यसपछि सिएफसिएल यिनीहरू रहेको छन्। फाइनेन्स सेक्टरको अनि यो हिमालयन लघुवित्तको अलिकति नेगेटिभ रिपोर्ट आएको कारणले चाहिँ आज टप लुजर्समा नाम देखिएको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने Himalayan insurance, NRN, SHPC, Shivam, mountain hydro energy धेरै किताबमा कारोबार हुने कम्पनीहरू हिमालयन इन्सुरेन्स, प्रभु, आपी, एचआइडिसिएल, केबिएल यिनीहरू रहेको छन्। टप ट्रान्जेक्सनको लिस्ट हेर्नुहुन्छ भने हिमालयन इन्सुरेन्स, प्रभु, निफ्रा, एचआइडिसिएल, केबिएल रहेको छन्। आजको इन्टरडेमा 2,38,078 चोटि किनबेच भयो भने 326वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। थोरै हामी के अरे सब इन्डेक्सहरू पनि निहालौँ। आजको इन्टरडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको होटल एन्ड टुरिज्म रहेको छन्, जसको 6.69%को वृद्धि देखिएको छन्। अनि त्यसपछि ओदर इन्डेक्समा 5.73, ट्रेडिङ इन्डेक्समा 5.70%को वृद्धि देखिएको छन्। अरू सेक्टरहरूमा नेप्सेको हाराहारीमा नेप्सेमा भन्दा अलि धेरै नै वृद्धि देखिएको छन्। हाइड्रो पावर इन्डेक्स 3%ले, इन्भेस्टमेन्ट इन्डेक्स 3%ले, लाइफ इन्सुरेन्समा 3%ले, अरू सेक्टरहरूमा चाहिँ सबैमा गिरावट रहेको छन्। नन लाइफमा चाहिँ ठ्याक्कै नेप्से इन्डेक्सकै हाराहारीमा वृद्धि भएको देख्यौँ, 1.25%को वृद्धि। अरू सेक्टरहरूमा चाहिँ गिरावट रहेको छन्। आजको इन्टरडेमा सबैभन्दा धेरै गिरावट हुने सेक्टर फाइनेन्स सेक्टर रहेको छन्। अनि त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा, माइक्रो फाइनेन्समा, म्युचुअल फन्डमा, ब्याङ्किङमा, विकास ब्याङ्कमा यिनीहरूमा न्यानो अङ्कको न्यानो प्रतिशतको गिरावट रहेको छन्। यो त भयो आजको बेसिक इन्फर्मेसन। आजको इन्टरडेको टेक्निकल एनालाइसिस गर्नु पर्दाखेरि नर्मल लोवर प्राइस रिजेक्सनवाला बुलिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको बजारलाई अप ट्रेन्डलाई नै कन्टिन्यू दिने भन्ने हुन्छन्। आजको इन्टरडेमा सेलरहरू पनि उपस्थिति रहेको थियो, तर त्यो सेलरले दिएको सेलिङ प्रेसरले चाहिँ बायरहरूले किन्ने अपर्च्युनिटीको रूपमा लिएको छन् भनेर बुझ्न सकिन्छ। अस्ति यहाँनिर सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भएको थियो, भोल्युमले पनि पुस गरेको थियो। त्यो सुटिङ स्टारवाला क्यान्डलमा चाहिँ आफैमा स्ट्रेन्थ थियो होइन, आफैमा स्ट्रेन्थ भएको क्यान्डल फर्मेसन भएको थियो। यसले चाहिँ बजार घटाउने भन्ने हुन्छन्। तर यस्तो सुटिङ स्टार पनि इनभ्यालिड हुनु भनेको चाहिँ बजारमा अप ट्रेन्डमा नै ज्यादा प्रोबाबिलिटी रहेको छन् है भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले बाइङ र होल्डिङमा नै ज्यादा प्रायोरिटी दिनुपर्छ र बाइङ र होल्डिङले नै ज्यादा हामीलाई के अरे रिवार्ड गर्ने गर्छन् होइन। स्मार्ट मनी कन्सेप्टबाट जाउँ हामी, के इन्डिकेटरको कुरा गरौँ होइन। स्मार्ट मनी कन्सेप्टको कुरा गर्नु पर्दाखेरि हायर हाई बनाएर गइरहेको छन्, सपोर्टहरू माथि माथि सरिरहेको छन् होइन। यसबाट पनि हामीले के अरे के बुझ्न सकिन्छ भने अप ट्रेन्ड नै कन्टिन्यू हुनसक्छ भनेर बुझ्न सकिन्छ।
सप्लाई एन्ड डिमान्ड जोनको कुरा गरौँ। डिमान्ड सप्लाई जोनलाई पनि हामीले पार गरेर हामी धेरै नै माथि रहेको छन् होइन। त्यसपछि अटो पिभोटबाट जाउँ। यसमा चाहिँ डेली, विकली अनि के अरे मन्थली देखाउँछ होइन। मन्थलीको कुरा गर्नु पर्दाखेरि के अरे धेरै नै तल रहेको छन्। मन्थली त मन्थली सपोर्ट र 2263को लेभलमा रहेको छन् होइन हामी। अनि के अरे मन्थली रेजिस्टेन्स भनेको 2844को लेभलमा रहेको छन्। अनि डेली रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि डेली सपोर्ट रहेको छन् 2758मा अनि डेली रेजिस्टेन्स रहेको छन् यो लेभलमा, कुन लेभल हो यो ठ्याक्कै 2818को लेभलमा रहेको छ पिभोट पोइन्टको डेली रेजिस्टेन्सको। यो चाहिँ पेड भर्जन भएको कारणले यसले विकली पनि देखाउँछ, डेली पनि देखाउँछ, मन्थली पनि देखाउँछ। नर्मल्ली पिभोट पोइन्ट मन्थली हेर्दाखेरि तपाईँलाई सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउन सजिलो हुन्छ। अनि के अरे सपोर्ट र ट्रेन्ड लाइनको कुरा गरौँ। सपोर्ट र ट्रेन्ड लाइन धेरै नै तल रहेको छन्, सपोर्टको कुराहरू धेरै तल रहेको छन् होइन। अहिलेको सिनेरियोमा मार्केट एकदमै अपटेन के अरे एग्रेसिभ अपटेनमा रहेको छन् भनेर बुझ्न सकिन्छ। हामी केही एमएसिडीको कुराहरू पनि गरौँ। एमएसिडीमा हेर्नु पर्दाखेरि एमएसिडीमा स्टिल बाई सिग्नल भ्यालिड छन् होइन। एमएसिडीको हिस्टोग्रामको कुरा गर्नु पर्दाखेरि हिस्टोग्राम क्यान्डलहरू चाहिँ बिस्तारै प्रफिट बुक गर्ने खालको क्यान्डलहरू फर्मेसन भएको छन्। यस्तो अवस्थामा सेलरहरू पनि एक्टिभ रहेको छन् है भनेर बुझ्न सकिन्छ। तर मैले हिजो अस्तिको भिडियोमा नि के भनेको छ भने प्राइसले देखाउने बाटोलाई अन्तिम बाटो मान्नु होला होइन। यदि तपाईँको स्टकमा कुनै पनि बेरिस क्यान्डल फर्मेसन हुन्छन्, एक दिनमा एउटा बेरिस क्यान्डल फर्मेसन हुन्छन्, त्यो दिनमा बेच्नु पर्दैन। भोलिपल्ट तपाईँलाई त्यो बेरिस क्यान्डललाई फर्दर कन्टिन्यू दिँदै हिजोको क्यान्डलको क्लोजिङ बिन्दुभन्दा मुनितिर क्लोजिङ दिन्छ भने त्यस्तो अवस्थामा बेचेर बाहिर निस्किने बारेमा सोच्न सकिन्छ, सिफ्ट गर्ने बारेमा सोच्न सकिन्छ। र अहिलेको सिनेरियोमा तपाईँको हिजो बनेको सुटिङ स्टारवाला क्यान्डल बेरिस क्यान्डलको क्लोजिङ बिन्दुभन्दा आज माथि क्लोजिङ दिन्छ भने त्यस्तो अवस्थामा होल्डिङ र बाइङलाई नै ज्यादा प्रायोरिटी दिनुपर्छ। त्यसैले नै तपाईँलाई ज्यादा के अरे रिवार्ड गर्ने चान्सेस ज्यादा हुन्छ। हामी केही सेक्टर वाइज पनि जाउँ। ब्याङ्किङको कुरा गरौँ। सुरुमा हामी नेपाल फाइनेन्सको कुरा गरौँ। नेपाल फाइनेन्समा आज घट्न त घट्यो तर भोल्युम एकदमै नाजुक रहेको छन् होइन। यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरू के अरे नेपाल फाइनेन्सको ट्रेडरहरू लगानीकर्ताहरू चाहिँ बेच्न नचाहेको भनेर बुझ्न मिल्दैन कि यस्तो अवस्थामा चाहिँ। यस्तो अवस्थामा चाहिँ हामीले यसलाई कसरी बुझ्न सकिन्छ भने बेच्न नै नसकेको भनेर बुझ्न सकिन्छ। सर्किटकै लेभलमा गिरावट हुँदा पनि बेच्न नसकेको भनेर बुझ्न सकिन्छ होइन, किनकि यसमा भोल्युम कम रहेको छन्। भोल्युम कम घटिरहेको बजारमा भोल्युम कम हुनु त त्यो पोजिटिभ कुरा हो, लगानीकर्ताहरूले बेच्न नचाहेको भनेर बुझ्न सकिन्छ। र नेपाल फाइनेन्सको सन्दर्भमा चाहिँ यसलाई चाहिँ के बुझ्न सकिन्छ भने यसमा चाहिँ बेच्न नसकेको है, किन्ने मान्छे नै नभएको हो भनेर बुझ्न सकिन्छ। आजको इन्टरडेमा मैले पनि टिएमएस हेरेर बसेको थियो, त्यसमा पनि बायर नै थिएन क्या, अब के भन्न त त्यस्तो स्टकमा। नभए त टेक्निकल अवस्थाको टेक्निकलको नर्मल्ली के अरे टेक्निकलको मात्रै कुरा गर्ने हो भने त यस्तो सिनेरियोमा यस्तो अपट्रेन्डमा पनि नकिनेर, यस्तो अपट्रेन्डमा सामान्य करेक्सन हुँदा पनि नकिनेर के चाहिँ कुर्ने त होइन। तर नेपाल फाइनेन्सको सिनेरियो त्यस्तो रहेको छैन भन्न खोजेको। अनि त्यसपछि ब्याङ्किङको कुरा गरौँ थोरै। कमर्सियल ब्याङ्कमा रिपोर्टहरू अलिकति नेगेटिभ आएको देखियो होइन। एनपिएलहरू अलिक घटाउँछ कि भनेको यसलाई घटाउन सकेन। 13वटा ब्याङ्कको चाहिँ एनपिएल बढेको देखियो, 7वटाको मात्रै घटेको देखियो होइन। एनपिएलले एकदमै च्यापिरहेको छन् अहिलेको सिनेरियोमा। अहिलेको सिनेरियोमा हिजो आजको के अरे टेक्निकल एनालाइसिसको कुरा गर्नुपर्दाखेरि ब्याङ्किङ सेक्टरमा अस्ति सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो, त्यसपछि इन्भर्टेड के अरे ह्यामर के अरे नर्मल ह्यामर क्यान्डल फर्मेसन भयो। सुटिङ स्टारवाला क्यान्डल इनभ्यालिड हुने चान्सेस ज्यादा थियो यो ह्यामर क्यान्डल फर्मेसन भएपछि। त्यसपछि डोजीवाला क्यान्डल फर्मेसन भयो। डोजीवाला क्यान्डल भनेको चाहिँ बायर पनि एक्टिभ रहेको छन्, सेलर पनि एक्टिभ रहेको छन्, तर जुन उनीहरू बिचको ब्यालेन्सले चाहिँ कसैले पनि तोड्न सकेन के। बायरले दिएको सेलिङ के अरे बायरले राखेको बाई अर्डरमा सेलरहरू आउन चाहेनन्, सेलरले दिएको सेलिङ प्रेसर सेलिङ प्राइसमा बायरहरू गएर किन्न सकेन भनेर बुझ्न सकिन्छ यो डोजी क्यान्डललाई चाहिँ। तर भोलिपल्ट चाहिँ त्यसलाई सेलर र बायरहरू ब्यालेन्स बनाएर बसेकोमा सेलरहरूले जितेको क्यान्डल फर्मेसन भयो। भोलिपल्ट नर्मल बेरिस क्यान्डल फर्मेसन भयो। आज त अलि ब्याङ्किङ सेक्टरबाट चाहिँ निस्किनुपर्छ कि भन्ने खालको क्यान्डल फर्मेसन भएको छन् होइन। हायर प्राइस रिजेक्सनवाला बेरिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको बजारलाई फर्दर गिरावट गराउने भन्ने बुझ्न सकिन्छ। अनि भोल्युम पनि अलिकति हिजो अस्तिको भन्दा अलिकति माथि रहेको छन्। ब्याङ्किङ सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट केही समय आउन सक्छ भनेर बुझ्न सकिन्छ, किनकि रिपोर्ट यो के अरे मौद्रिक नीतिको इफेक्ट अझै पनि ब्याङ्कमा पर्न सकेन क्या। जुन खराब कर्जा 1.15% चाहिँ असल कर्जामा गर्न सकिन्छ भन्ने कुराहरू थियो, त्यो कुरा चाहिँ फर्स्ट क्वार्टरमा मात्रै आर्थिक वर्ष 2081 र 82 को फर्स्ट क्वार्टरमा मात्रै देख्न सकिन्छ कि भनेर मात्रै बुझ्न सकिन्छ। अहिलेको सन्दर्भमा प्रायः जसो ब्याङ्कहरूको नर्मल रहेको छन् कि पहिलाको भन्दा सुधारिएको हो, तर जसरी राष्ट्र ब्याङ्कले घोषणा गरेको थियो, जसरी एक्सपेक्ट गरेको थियो लगानीकर्ताले, त्यो अनुसार आएन होइन। त्यही भएको कारणले अलिकति डिभिडेन्डको सिजन आइसकेपछि अनि फर्स्ट क्वार्टरको के अरे रिपोर्टहरू आइसकेपछि चाहिँ ब्याङ्किङ सेक्टरमा चाम आउन सक्छ भनेर एजम्सन गर्न सकिन्छ। हामी फाइनेन्सको कुरा गरौँ। नेपाल फाइनेन्सको त हामीले अघि नै कुरा गऱ्यौँ होइन। फाइनेन्स सेक्टरमा कस्तो सिनेरियो रहेको छन्? फाइनेन्स सेक्टरमा नै एकदमै अपट्रेन्डमा रहेको थियो, नर्मल के अरे डोजीवाला क्यान्डल फर्मेसन भएको थियो होइन। त्यसपछि त्यो डोजीवाला क्यान्डल अपट्रेन्डमा यस्तो धागोवाला क्यान्डल फर्मेसन हुनु भनेको सेलरहरूको विचारोपन भयो है भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि आज त्यसलाई फर्दर भ्यालिड गराउँदै त्योभन्दा मुनि क्लोजिङ दिएको छन्। फाइनेन्स सेक्टरमा केही नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ। हुन त अब नर्मल्ली ट्रेडरहरूले उचाल्न सक्छ होइन। मैले हिजो अस्तिको पनि भिडियो पनि भनेको छु कि यति धेरै पैसा भएको मान्छेहरू हुन्छ कि सेयर बजारमा एक दुईवटा क्यान्डल नै फर्मेसन गर्न सक्छ क्या। उनीहरूले सामान्य एउटा सेक्टर, सामान्य एउटा स्क्रिप्ट उनीहरूले उचाल्ने पछार्ने गर्न सक्छन्। त्यही भएको कारणले उनीहरूसँगै हिँड्यो भने तपाईँले प्रोफिटेबल पनि हुन्छ तपाईँलाई। तर जुन दिन एउटा भनाइ छ नि, सार्कसँगै सानो माछाहरू सार्कको पछि पछि गयो भने सार्कले गर्ने शिकारलाई उनीहरूले पनि खान पाउँछन्। तर सार्कले आफैलाई घुमेर त्यो सानो माछालाई, जुन सार्कले बनाउने शिकार खान्छु भनेर गएको माछालाई सार्कले खाइदियो भने त बर्बाद भयो नि त जिन्दगी होइन। त्यही सिनेरी हुन्छ कि सेयर बजारमा पनि। तपाईँले पनि के अरे ट्रेडरहरूले सँगसँगै के अरे ट्रेडिङको लागि कुनै स्क्रिप्ट किन्नु भएको छ, जस्तै नेपाल फाइनेन्स अहिलेको सन्दर्भमा त 2100को लेभलमा पुगेर तपाईँले बेच्नै सकेन, सार्कले नै तपाईँलाई खाइदियो भने त के गर्नु त होइन। त्यही भएको कारणले अलिकति केयरफुल हुनु होला यस्तो स्टकहरूमा चाहिँ। बरु अहिले मैले देखेको नर्मल कुरा चाहिँ हाई क्याप पनि चल्दो रहेछ, लो क्याप पनि चल्दो रहेछ, सबैको टाइम आउँदो रहेछ। यसले चाहिँ हामीले के बुझाउँछ भने पोजिटिभ एटिट्युड राख्ने, एटिट्युड बनाउने अनि पेसेन्स राख्ने। मेन कुरा भनेको चाहिँ तपाईँले होल्डिङमा यदि कस्तो अवस्थामा चाहिँ होल्डिङ गर्ने भने भोलिको दिनमा मार्केट 4500 5000 पुग्ने बेलामा होल्डिङ गर्ने होइन क्या। त्यतिखेर चाहिँ तपाईँले स्टप लस एकदमै पछि पछि लगेर जानुपर्छ। बढिरहेको बजारमा नि स्टप लस, हिजोको क्यान्डलको क्लोजिङ बिन्दुमा स्टप लस राख्ने त्यस्तो गर्नुपर्छ। त्यसलाई मुनितिर क्लोजिङ दिन्छ भने त्यस्तो अवस्थामा निस्किनुपर्छ। तर अहिलेको सन्दर्भमा चाहिँ भर्खर त बुल सुरु हुन लागेको छ, बुल त हामीले देख्नै पाएको छैन। 3200को लेभल पार गरेपछि मात्रै बुल देख्ने हो। त्यही भएको कारणले अहिलेको सन्दर्भमा चाहिँ तपाईँलाई स्टकले नर्मल्ली 15% भन्दा माथि बोनस दिन्छ अनि फन्डामेन्टल अवस्था एभरेज खालको छ भने त्यस्तो स्टकमा चाहिँ तपाईँले होल्डिङ र बाइङमा नै ज्यादा प्रायोरिटी दिन सकिन्छ। तर यस्तो स्टकहरूमा, उचालेको स्टकहरूमा चाहिँ तपाईँलाई बिगिनर हुनुहुन्छ भने अलिकति टाढा बस्नु होला। तपाईँले कुनै पनि स्टकले 3 दिन सर्किट हान्दैमा त्यही स्टकमा लाग्नुपर्छ भन्ने होइन। तपाईँले त्यो 3 दिन लागेको स्टक अघि नै देखेको जस्तो नेपाल फाइनेन्स जस्तो बेच्नै सकेन भने के काम त? त्यो 3 दिन सर्किट लागेर तपाईँले फेरि 3 दिनपछि मात्रै नेगेटिभ सर्किट लागेर बेच्न सक्यो भने बराबर नै हो क्या, केही पनि फरक पर्दैन। त्यही भएको कारणले सेयर बजारमा भनेको रिस्कलाई मिनिमाइज गर्ने हो, प्रोफिट त्यसै म्याक्सिमाइज हुन्छ। रिस्कलाई मिनिमाइज गर्नुको मतलब तपाईँले कम्पनीको फन्डामेन्टल अवस्था पनि हेर्नुपर्छ हो। फन्डामेन्टल अवस्था टेक्निकल एनालाइसिसमा डिस्प्ले हुन्छ र त्यो पछि हुन्छ नि त। त्यही भएको कारणले तपाईँ हामीलाई भनेको कम्पनीको अपरेटरहरूलाई, कम्पनीको सञ्चालक समितिहरूलाई तपाईँले सोल्टी होटलमा लगेर खाना डिनर खुवाउन सक्दैन, वाइन खुवाउन सक्दैन। तर ठुल्ठुलो लगानीकर्ताले त्यो गर्न सक्छ नि त, उनीहरूलाई थाहा हुन्छ 4-5 दिन अगाडि नै। त्यही भएको कारण उनीहरू रिपोर्ट आउनुभन्दा अगाडि पनि निस्किने गर्छन्, रिपोर्ट आउनुभन्दा अगाडि पनि इन्ट्री गर्ने गर्छन्। त्यही भएको कारणले टेक्निकल एनालाइसिसलाई पनि हामीले केयरफुल्ली त हेर्नुपर्छ, तर त्यो टेक्निकल एनालाइसिसभित्र लुकेको साइकोलोजी चाहिँ के रहेको छ नि त भनेर पनि त्यसलाई पनि टेक्निकल एनालाइसिस सँगसँगै फन्डामेन्टल एनालाइसिस सँगसँगै साइकोलोजिकल एनालाइसिस पनि गर्नुपर्छ। त्यो सेक्टरमा चाहिँ कस्तो लगानीहरू रहेको छन्, कस्तो लगानीकर्ताहरू रहेको छन् भनेर। त्यो त भयो टेक्निकल एनालाइसिस कुरा। हामी सबै सेक्टरहरूमा नजाउँ आज, अर्को भिडियोमा हामी जाउँला। अहिलेको सन्दर्भमा फाइनेन्स सेक्टरको के अरे एमएसिडीमा त यो 4-5 वटा रेड क्यान्डल फर्मेसन भएपछि मात्रै एमएसिडीले देखाउँछ होइन। त्यही भएको कारणले प्राइस एक्सनलाई अलिकति ज्यादा प्रायोरिटी दिनुपर्छ। समग्रमा हेर्दाखेरि फाइनेन्स सेक्टरमा, ब्याङ्किङ सेक्टरमा अलिकति नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ। तर आज हाइड्रो पावर सेक्टरमा, लाइफ इन्सुरेन्समा सिफ्ट गर्ने बारेमा अब सिफ्ट नै गर्नुहोस् भन्न त म सक्दिनँ होइन, तर तपाईँले पनि हेर्नुहोला त्यसमा टर्नओभरहरू फाइनेन्स सेक्टरमा भन्दा हाइड्रो पावर सेक्टरमा धेरै ज्यादा छ भने, लाइफ इन्सुरेन्समा ज्यादा छ भने बिस्तारै सिफ्ट गर्ने बारेमा पनि सोच्न सकिन्छ। हामी केही न्युजहरू पनि जाउँ। आम जनतालाई ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीमाथि सरकारले तत्काल छानबिन गर्नुपर्छ, संसद सिंह। यो त राम्रो कुरा हो। अब के गर्नु त, अब छानबिन गरेर पनि अब तपाईँको प्राइस जस्तै तपाईँले आजको इन्टरडेमा कुनै नेपाल फाइनेन्सकै कुरा गरौँ, 2100 2200को लेभलसम्म तपाईँले प्राइस राख्न सकिन्छ यदि तपाईँले चाह्यो भने क्या। यो एउटा पैसाको खेल पनि हो क्या सेयर बजार भनेको। त्यही भएको कारणले अब अलिकति सतर्कता अपनाउनु पर्छ आफैले हैन। गत आर्थिक वर्ष वाणिज्य ब्याङ्कहरूले कमाए 64 अर्बभन्दा माथि बढी नाफा, कुन ब्याङ्कको नाफा कति, यिनीहरू पनि यदि तपाईँहरूलाई अब केही कुराहरू चाहिँ अलिकति आफूले पनि टाइम दिएर पढ्नुपर्छ हैन। वाणिज्य ब्याङ्कहरूमा कुन कुनले कति कमाएको छन् अनि आगामी दिनहरूमा वाणिज्य ब्याङ्कको च्यालेन्जहरू के रहेको छन् अनि उनीहरूले चाहिँ कस्तो स्ट्राटेजी बनाएर बिजनेसलाई रन गरिरहेको छन्, त्यस्तो कुराहरू अलिकति पढ्नुपर्छ यदि तपाईँलाई इन्भेस्टिङको कुराहरू मनपर्छ भने। सेयर बजारमा ट्रेडरले कमाउने भनेको हामीले 2-4 दिनमा देख्न सकिन्छ, तर कमाउने भनेको के अरे इन्भेस्टरले नै हो क्या। इन्भेस्टरले अनि स्विङ ट्रेडरले चाहिँ कमाउँछन् है, फेरि नकमाउने होइन। मलाई पनि स्विङ ट्रेडर चाहिँ मनपर्छ, स्विङ ट्रेडिङहरू चाहिँ मनपर्छ। जस्तै 1800बाट 2200को लेभलमा त्यो एकदमै पोजिटिभ रहेको थियो, त्यो त एकदमै एक्सपेक्टेड पनि थियो कि त्यतिखेर 1800बाट 2200मा जान्छ, 2200को लेभलमा कुनै सेक्टरमा करेक्सन सुरु हुन्छ भने बेचिहाल्ने, फेरि कुरेर बस्ने, 1900को लेभलमा 1800को लेभलमा एकुमुलेसन गर्ने, कन्फर्मेसन पनि आउँछ। हो साइडवेजमा चाहिँ त्यो सिनेरियो रहन्छ, तर अहिलेको सन्दर्भमा त होल्डिङ र बाइङलाई नै ज्यादा प्रायोरिटी दिँदाखेरि सेक्टर सिफ्ट गर्दै त्यति धेरै सेक्टर सिफ्ट पनि गर्नु पर्दैन। वाणिज्य ब्याङ्कहरूमा पनि के अरे चाम आउन सक्छ, तर केही तपाईँलाई पेसेन्स चाहिँ राख्नु पर्यो कि तपाईँले आफ्नो कम्पनीप्रति चाहिँ विश्वास गर्नु पर्यो, मेन कुरा त्यही हो। 2800को मनोवैज्ञानिक प्रतिरोध क्षेत्र परीक्षण गर्दै नेप्से होटलमा लगानीकर्ताको आकर्षण बढ्ता 40 अङ्कले बढ्यो सूचक। यो एक हिसाबले त्यो के अरे 2800को मनोवैज्ञानिक प्रतिरोध रेजिस्टेन्स नै रहेको छन् होइन, साइकोलोजिकल रेजिस्टेन्स नै रहेको छन्। अस्ति पनि 2805सम्म पुगेको थियो, 2800 माथि क्लोजिङ दिन सकेनन्। आज पनि 2805सम्म पुगेको थियो, आज पनि क्लोजिङ दिन सकेनन्। जुन दिन 2800लाई पार गरेर बजार माथि बस्छ, केही चाम आउन सक्छ बजारमा। अरू त त्यस्तो सेयर बजारप्रति इफेक्ट गर्ने केही पनि छैन। गत साता करिब 7.5% बढेको नेप्से यस साता के होला भनेर राखेको छन्। आज 1% भन्दा माथिको वृद्धि देखियो होइन। हेरौँ कस्तो हुने रहेछ। आजको नेप्सेको मात्रै कुरा गर्दाखेरि त अझै पनि के अरे अपट्रेन्डलाई नै कन्टिन्यू दिन सक्छ कि भन्ने खालको क्यान्डल फर्मेसन भएको छन्। क्यान्डल आफैमा स्ट्यान्ड भएको क्यान्डल फर्मेसन भएको छन्। हिजोको क्लोजिङ बिन्दुभन्दा माथितिर क्लोजिङ दिएको छन्। प्राइस एक्सनबाट त्यो किन्ने अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, भ्यालिड हो प्राइस एक्सनले बाई सिग्नल दिएको। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। सेयर बजारसँग सम्बन्धित न्युजहरू म अपडेट गर्दै गरौँला। भिडियो इन्फर्मेटिभ लाग्छ सब्सक्राइब पनि गर्नु होला, नभए अब तपाईँहरूको इच्छा हो त्यो कुराहरू होइन। फेसबुकमा हेर्नुभएको छ फलो गरिदिनु होला। Thank you, bye bye.